राजाले अहिले म पार्टी खोल्छु यो उमेरमा, म पार्टी खोल्ने स्वार्थ केही होइन, एजेन्डा सेट गर्ने 1 2 3 4 र म जनतामा जान्छु भन्ने हो भने एकपल्ट सबभन्दा ठुलो धक्का लाग्छ यहाँको कम्युनिस्टहरूलाई। भारतबाट 6वटा सेनाका जर्नलहरू एकैपल्ट यहाँ आए, पशुपतिमा फोटो खिचे, यहाँको सेनाहरूलाई भेटे। नेपाली सेना नेपालको आन्तरिक चाहिँ जुन प्रदर्शनी जुलुस नारा हुन्छ यसमा हामी प्रयोग हुँदैनौँ भनेर त्यो विज्ञप्ति निकाल्यो। त्यो सानो सन्देश हो। सेनाको यो सन्देशपछि शेरबहादुर नेपाली काङ्ग्रेसको नेता प्रचण्डजी प्राइम मिनिस्टरहरूको चाहिँ बिचमा चाहिँ इन्टरेक्सन भयो। त्यो भनेको तर्सेको हो नि। यिनीहरूले बिजुली बालिदिए, समस्या यो हो क्या। बालेनले काठमाडौँ सफा गरे, समस्या यो हो। अगर उहाँले तिनीहरूलाई पेट तत्त्व भन्नुभएको हो भने उहाँले चितवनमा गरेको महाधिवेशनको चाहिँ बसको ताँती, ट्रकको ताँती, त्यहाँ ल्याइएका मान्छेहरू ती सबै पनि के पेड हुन् त? एउटा चाहिँ सफलताको चाहिँ माइलस्टोन कथा त बालेन भएका छन्। आज उनीसँग के पनि छैन, उनी प्रत्यक्ष रूपमा जितेर गएका छन् र उनले राम्रो काम गरेका छन्। अहिले पार्टीबाट चाहिँ उनी चुनिएर गएको भए यति काम गर्न सक्थे काठमाडौँमा? असम्भव। अनि यस्तो संविधान लेखिसकेपछि यो भयो र त्यो भयो भनेर जानको लागि त्यो छुट उहाँहरूलाई छैन नि। यो मुलुकको आर्थिक प्रगति जुन ढङ्गले हुनुपर्ने हो त्यो ढङ्गले यो संविधानले गर्नै दिँदैन। विकल्प एउटै रहन्छ, त्यो हो सडक। सडकबाट चाहिँ के छ भन्दाखेरि चाहिँ यसरी चाहिँ पञ्च हान्नुपर्छ। सडक शान्त भयो भने बुझिहाल्नु कि चाहिँ त्यहाँ चाहिँ त्यो पार्लियामेन्ट पनि गुङ्गा हुन्छ, सरकार पनि चाहिँ अन्धो हुन्छ भनेर भनेका छन्। मलाई एउटा खुसी के लागेको छ भने शान्तिपूर्ण रूपमा यसपालिको राजाको पोखराबाट यहाँको भ्रमणबाट त्यसबाट उत्पन्न जुन ढङ्गको राजनीतिक चाहिँ वाद विवाद घटनाहरू छन्, यसले नेपालको गुङ्गा बहिरो र एकदम दासत्व स्वीकार गरेको पार्टी र राजनीतिमा सरकारमा एक खालको चाहिँ तरङ्ग फैलाइदिएको छ। यसको लागि ज्ञानेन्द्रलाई धन्यवाद दिनुपर्छ किनकि 16 वर्षपछि पनि उनले यतिको शक्ति जुटाएर या यतिको शक्तिले उनलाई चाहिँ समर्थन गरे। यो त राइटिस्ट फोर्सको नेपालमा चाहिँ धेरै कमजोर भएको कारणले गर्दा यो सो कल्ड लेफ्टिस्ट र सो कल्ड सेन्टर टु चाहिँ लेफ्टहरूले नेपाललाई चाहिँ बर्बाद गरेका हुन्। नेपालमा अलिकति राइटिस्ट फोर्स चाहिँ शक्तिशाली भएको भए हिजोको पञ्च, हिजोको चाहिँ दरबारियाहरू होइन, तिनीहरू चाहिँ जुनसुकै बेला पनि चाहिँ चुनावबाट जितेर आउन सक्ने हैसियतको चाहिँ र वैकल्पिक सरकार बनाउन सक्ने भएको भए यी निकम्माहरू जो छन् नि काम चाहिँ अहिले भनौँ न, अब जनताले यिनीहरूलाई अहिले के भन्छन् त? अहिले जनताले तिनवटा मान्छेको अनुहार देख्यो भने तिन मान्छेले यिनीहरूलाई रिजेक्ट गर्छन् होइन, प्रधानमन्त्रीलाई, शेरबहादुरलाई, प्रचण्डलाई। यो तिनवटालाई चाहिँ ट्र्याकमा ल्याउनको लागि पनि नेपालमा दक्षिणपन्थी शक्ति, सङ्गठित शक्तिको धेरै पहिलेदेखि आवश्यकता थियो। वास्तवमा 48 सालमा सबभन्दा ठुलो त्रुटि के भयो भने एक्सट्रिम लेफ्ट र चाहिँ सेन्टर टु लेफ्ट, यहाँ लेफ्टै लेफ्टको बिचमा कम्पिटिसन भयो। त्यो कम्पिटिसन हुँदाखेरि यहाँ राइटिस्ट फोर्सको चाहिँ सङ्गठित दबावै पुगेन। त्यो राइटिस्ट फोर्सको सङ्गठित दबाव नपुग्दाखेरि के भयो भने यिनीहरू छाडा भए, पुरै छाडा भए। त्यो छाडापनले गर्दा यो देशको जनता पनि यिनीहरूसँग बिस्तारै बिस्तारै त्यो छाडापनको मजा लिन थाले। सुरु सुरुमा सरकार चाँडै चाँडै परिवर्तन भएको भने मजा लिन थाले, सरकारले डेलिभरी नगरेको भने मजा लिन थाले, त्यही तिनीहरूलाई नि पटक पटक भोट दिन थाले। अब हुँदा हुँदा हेर्नु न, एउटा चाहिँ अब आज कता सुन्दै थिएँ, अब भूतपूर्व भएका चाहिँ मानिसहरूलाई पनि अब पर्मानेन्टली चाहिँ उनीहरूलाई पेन्सन दिने या चाहिँ पैसा दिने व्यवस्था भयो, होइन।
आजीवन सुविधा दिने भनेर।
अब त्यो भनेको चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ त्यो भनेको चाहिँ एउटा गाना छ क्या, साहिर लुधियानवी भन्ने इन्डियाको ठुलो गीतकार छन्, उनले चाहिँ त्यो ताजमहललाई लिएर गरिबहरूको चाहिँ गरिब भारतीयहरूको चाहिँ नाङ्गो आङ र चित्कारलाई व्यवस्था गरेर शाहजहाँले महल ठडाए भनेर चाहिँ एउटा बडो सुन्दर चाहिँ गीत लेखेका छन् है। अब नेपालमा अहिले के छ भने करिब करिब सारा युवाहरू विदेश गइरहेको बेलामा यो लेभलको गरिबी होइन, निरपेक्ष एब्सोल्युट गरिबी होइन नै यो लेभलको भइरहेको बेलामा सामान्य काठमाडौँबाट बाहिर जानको लागि चाहिँ बाटोघाटो नभइरहेको अवस्थामा होइन, अब देशको उद्योग धन्दा चौपट, आर्थिक मन्दीको यो बेलामा के आउँछ त जनतालाई चाहिँ भनेर भन्दाखेरि चाहिँ हामीलाई सुख सुविधा थप्नु पर्यो, हाम्रो महल बनाउनु पर्यो। शाहजहाँको त्यो गीत यहाँ अहिले यतिखेर ठिक त्यही ढङ्गले अगाडि आइरहेको छ। अब हामी लाचार छौँ, हामी सबै नेपाली जनता यतिखेर चाहिँ तिनटै पार्टीको बिचमा बन्धक छन्। नेपालको चाहिँ अब सबभन्दा ठुलो दुर्भाग्य के हो भने यस्तोमा यो पार्टीहरूले, लेफ्ट लिबरल पार्टीहरूले अनुदार काम गर्दा, जनताको पक्षमा काम नगर्दा त्यही पार्टीलाई समर्थन गर्नेहरूको ठुलो जमातले त्यसलाई चाहिँ झकझकाउँछ, त्यसलाई विरोध गर्छ र त्योसँग असहमत हुन्छ। नेपालमा आज लेफ्ट लिबरल भनेर चिनिने चाहिँ नेपाली काङ्ग्रेस पार्टीभित्र त्यो लेभलको एकाडेमी या त्यो लेभलको इन्टेलेक्चुअलहरू पार्टीलाई कुनै पनि किसिमको दबाब र चाहिँ घचघचाउने, ए तेरो त इतिहास यो हो, तैँले गर्नुपर्ने काम यो हो भनेर त्यो नेतृत्व पङ्क्तिलाई, त्यो पार्टीलाई चाहिँ दिशा देखाउन सकिरहेका छैनन्। अब आफूलाई कम्युनिस्ट भन्ने भनौँ न, लेफ्ट, अब एक्सट्रिम यहाँ हेर्नुहोस् न, लेफ्टै लेफ्ट कति छन्? Congress centre to left, UML left, extreme लेफ्टमा माओवादी, त्योभन्दा पनि सुपर एक्सट्रिम चाहिँ लेफ्टमा चाहिँ विप्लव। अब यत्रो धेरै लेफ्टको चाहिँ बिचमा चाहिँ यो देशको विकास हुन्छ भनेर कसैले कल्पना गरेको छ भने त्यो म चाहिँ मेरो सारा संसारको ज्ञान चाहिँ लगेर चाहिँ बागमतीको चाहिँ त्यो फोहोर पानीमा डुबाइदिए हुन्छ। संसारमा यति धेरै लेफ्ट एजेन्सीहरू भएको ठाउँमा विकास हुन्छ यो कल्पनै नगरौँ। अब यति धेरै लेफ्ट किन भए, किन हुन बाध्य भए भन्दा सबैले इन्जोय गरेका छन्। म कम्युनिस्ट हुँ होइन, म एकदम चाहिँ क्रान्तिकारी हुँ, अनि गरिबीमा क्रान्तिकारी शब्दहरू क्रान्ति गर्नु पर्दैन, तर क्रान्तिकारीहरूले खुब मोज गर्छन्। गरिबीको एउटा फाइदा के छ भनेर भन्दाखेरि चाहिँ देशलाई गरिबी राखेर क्रान्ति शान्ति चाहिँ नाम लिने हो, तर क्रान्तिकारीहरूले मोज गर्ने हो। त्यो चाहिँ आजको नेपालमा चाहिँ भइरहेको छ होइन। अब यो किन भयो भन्दाखेरि चाहिँ यो यस्तै चाहिँ राइटिस्ट फोर्स एकदमै कमजोर भयो। राइटिस्ट फोर्सलाई चाहिँ लोभी पापीहरूले खण्ड खण्ड खण्डमा विभाजित गरिदिए। राइटिस्ट फोर्स राष्ट्रवादी पनि हुन्छ नि, राइटिस्ट फोर्सले संसारलाई विकास गरेको छ नि, युरोपलाई विकास गरेको छ। विकास गरिसकेपछि लेफ्टिस्टहरू जागे, लेफ्टिस्टहरू जागिसकेपछि सोसियल जस्टिसको कुरा आयो। अमेरिकाले राइटिस्ट कोर्स लिएरै चाहिँ विकास गरेको, आज सुपर पावर भएको सारा नेपाली कम्युनिस्टहरूले आफ्नो केटाकेटीहरू अमेरिका र युरोप पठाउनलाई चाहिँ डिबी भराउँछन्, पठाएका होलान् लुकी लुकी पनि, देखि देखि पनि होइन। अनि यहाँ चाहिँ के छ भने बाउ खलक चाहिँ क्रान्तिकारी भएर बसेका छन्। त्यसै कारणले नेपालमा मैले देखेको यो मुलुकको विकासको लागि एउटा राइटिस्ट फोर्स एकदम जरुरी छ। त्यो राजाकै नेतृत्व, पूर्व राजाकै नेतृत्वमा भए पनि हुन्छ या सबैले सङ्गठित पूर्व पञ्चहरू भए पनि हुन्छ, उनीहरूसँग पनि भन्ने कुराहरू त छन् नि, छैन र?
अब यसमा चाहिँ जस्तो त्यो राइटिस्टहरू एक ठाउँमा हुनेमा नेपाली काङ्ग्रेसले आफ्नो विधानबाट त्यो संवैधानिक राज संस्थाको विषय हटाइदिए पश्चात त्यति बेला गिरिजाप्रसाद कोइरालाले त पटक पटक दुईटा धार बगिराखेको छ, राजा तिमी कति सचिन्छौ भनिराखेको कुरा पनि थियो। अब त्यति बेला कृष्णप्रसाद भट्टराईले त पार्टी नै छोडिदिनु भयो। तत्पश्चातको परिस्थितिमा शेरबहादुर देउवालाई यिनीहरू मिल्लान् कि भन्ने डरै डरले आफ्नो पार्टी सङ्गठनभन्दा पनि यिनीहरू मिल्दैनन् भन्ने डरै डरले घचघच्याउँदै घचघच्याउँदै यहाँ आयो। ल त्यो राइटिस्ट फोर्सभित्र आजको दिनमा राप्रपाले अगाडि सारेको एजेन्डा र कतिपय समाजको हाम्रो वस्तुस्थिति कि धार्मिक सांस्कृतिक अधिकारको चाहिँ राजासँग कतिपय जोडिने र त्यो चाहिँ नेपालको कल्चरकै रूपमा विकसित भएर सदियौँ वर्षदेखि यता आएको विषय, त्यसलाई अगाडि बढाउने कुरा र अहिले राजा चाहनेहरूले यो कुरालाई जसरी प्रधान बनाएर अगाडि सारेर राजा चाहियो भनेर अगाडि सारेको कुरा, त्यहाँभित्र तादात्म्यता र सम्भाव्यता कतिको हुन्छ?
होइन, राइटिस्ट फोर्सले नेपालमा एजेन्डा सेट गर्न सकेको छैन। सबभन्दा ठुलो राजा चाहियो, किन चाहियो राजा? कहीँ छ केही कुरा? राजा किन चाहियो?
एउटा अभिभावकीय भूमिका माथिबाट त्यो भयो भनेदेखि भन्ने
अनि त्यो त के राप्रपाले मात्रै भनेर जसले चाहिँ संसदमा 15 सिट छ सम्भव छ? राजा चाहिने आधारभूमि त चाहिँ राइटिस्ट फोर्सले तयार गर्न सक्नु पर्यो नि। त्यो चाहिँ 10-12% भोट ल्याउने चाहिँ राप्रपाले या चाहिँ अरू अरू केही चाहिँ व्यक्तिहरूले भनेर हुँदैन नि। त्यसको लागि 3 करोड नेपालीको चाहिँ मनमस्तिष्कमा पुग्ने गरी केही राइटिस्ट एजेन्डाहरू चाहिँ तय गर्न सक्नु पर्यो र त्यसमा समर्पण भएको निरन्तर रूपमा त्यसमा हेर्नुहोस् त समर्पण 17 साल पुस 1 गतेपछि नेपालमा डेमोक्रेसी चाहियो, त्यसको समर्पण हेर्नुहोस् त विश्वेश्वर प्रसाद कोइरालाको, गिरिजाप्रसाद कोइरालाकै, कृष्णप्रसाद भट्टराईकै, गणेश मान्जीकै समर्पण हेर्नुहोस् त, खोइ समर्पण? गाई चुनाव चिन्ह लिएर कमल थापाले ठगे होइन, ठगेको होइन र?
पछि सूर्यतिर लागे, पछि फेरि यता लागे, कहिले के
सारा राइटिस्टहरूले लेफ्टिस्टसँग गएर साँठगाँठ गरेका छन्, त्यो पनि अल्ट्रा लेफ्टिस्टसँग, माओवादीसँग सत्तामा जानु पायो भने राजा पनि छोडिदिएका छन् होइन, एजेन्डा त सेटै गरेका छैनन्। त्यसै कारणले यो बेइमान राइटिस्टहरूबाट यस्तो हुँदैन काम। राइटिस्ट हुन पनि चाहिँ नलेज चाहिन्छ, राइटिस्ट हुन पनि एजेन्डा चाहिन्छ, राइटिस्ट हुन पनि राइटिस्ट चिनिन्छ नि राइटिस्ट। आज चाहिँ ट्रम्पले राइटिस्ट कोर्स लिएको छ एकदमै, एकछिनलाई मान्नु होइन, अमेरिकन राष्ट्रपतिले। त उसले लिँदा लिँदै के भनेको छ, उसले पहिलो उसले के भनेको छ भने अब राजनीति धेरै भयो, अब म संसारको अर्थनीति बदल्छु भन्ने छ। त्यसमा उसको अटल विश्वास छ। अब म अमेरिकालाई फेरि महान बनाउँछु भनेको छ होइन, के माघा कि के भन्छ, make America great again भनेछ।
Make America great again.
यो नारा हेर्नु न छ नि त। अनि उसले सँगसँगै के भनेछ भने तपाईँहरूलाई मन परे पनि नपरे पनि उसले चाइनामा बनेको सामान, क्यानाडामा बनेको सामान, इन्डियामा बनेको सामान वस्तुहरू चाहिँ मैले चाहिँ ट्यारिफ बिना किन्ने यहाँ होइन, तिमीहरूको सामान यहाँ आउने, मेरो सामान चाहिँ त्यहाँ जाँदाखेरि तिमीहरूले ट्यारिफ लाउने, अब रेसिप्रोकल हुन्छ। तिमीहरूले मसँग जस्तो व्यवहार गर्छौ, ट्रेड वार तिमीहरूले भन्यौ, ट्रेड वार होइन, ट्रेड तिमी जुन ट्याक्स लाउँछौ त्यही ट्याक्स म पनि लाउँछु, त्यही पर्सेन्टेजमा लाउँछु। उसले आफ्नो देशको हित हेरौ नि, तिमीहरूको देशमा बनेको सामान यहाँ आएको हुनाले यहाँ बेरोजगारी भइरहेको छ, उसले भनेको त्यही त हो नि। त्यहाँ अब ती सामान बनाउँदा त्यो कति रोजगारी सृजना हुन्छ र त्यो कति महँगो हुन्छ त्यो ट्रम्पलाई थाहा छैन फेरि होइन, त्यो फेरि छुट्टै विषय हो। तर उसको नियत चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ राइटिस्ट छ, के राइटिस्ट छ। अब किन पैसा दिए, 3 वर्षदेखि पैसा दिँदा दिँदा अमेरिकाले $350 बिलियन दिएर त्यत्रो मान्छे मरे, 1.25 करोड मान्छे युक्रेनबाट निस्किएर अमेरिका र चाहिँ युरोपमा आए, त्यो पनि लडाइँ सिद्धिएको छैन। अनि हामीले त्यत्रो पैसा दिँदा दिँदै पनि जेलेन्स्कीलाई उनले भनेका छन् कि चाहिँ म एक्लै लडेँ भनौँ उसले अमेरिकन राष्ट्रपतिको अगाडि नै, जबकि अमेरिकनहरूले हतियार दिएका छन्, पैसा दिएका छन्, ट्रेनिङ दिएका छन्, अनि ऊ बम्कियो त्यहाँ, त एक्लै लडेको हो भने त लड्जा होइन। उसले अहिले सबै देशवासी, सबै देशको हैसियत देखाइरहेको छ, युरोपलाई पनि देखाइरहेको छ होइन। अब यहाँ के छ भने नेपालमा नेपाली नेताहरूको पार्टीको हैसियत देखाइदिने मान्छे नै भएन। किन भएन भने यहाँ यस्तो खालको राइटिस्ट मुभमेन्टै यिनीहरू डरले भागाभाग गरे। राइटिस्ट मुभमेन्ट चाहिँ नेपालमा चाहिँ सङ्गठित रूपमा भएको भए एक त यत्रो धेरै कम्युनिस्ट र त यत्रो धेरै लेफ्टिस्टहरूको उदय पनि हुँदैन थियो होइन। अब काङ्ग्रेसले त्यसलाई रोक्नै सकेन, काङ्ग्रेस आफै लेफ्टिस्ट भइदियो, काङ्ग्रेस आफै चाहिँ यस्तो न कम्युनिस्टसँगको सङ्गतमा लाग्यो, आन्दोलनमा सङ्घर्षमा पनि लागो लागो, तर सत्तामा पनि चाहिँ कम्युनिस्ट माओवादीसँग पनि लागेकै छ, एमालेसँग पनि लाग्यो। मतलब के हो काङ्ग्रेस कोसँग चाहिँ लाग्दैन?
चुनावको बेलामा नि मत हाल्न उही
अब पञ्चायतसँग पनि लाग्यो होइन, पञ्चायतसँग पनि लाग्यो नि त, राप्रपासँग पनि लाग्यो नि त सत्ता साझेदारीमा, कतिपय ठाउँमा त चुनावमा पनि साँठगाँठ गरौँ नि।
लाग्यो लाग्यो लाग्यो।
अब यो भनेको अब राइटिस्ट फोर्ससँग लाग्यो। अब महन्तजीको पार्टी त्यो राइटिस्टै हो, महन्तजीलाई पनि चुनाव क्षेत्रमा छोडिदियो होइन। अब माओवादीसँग त चुनावी तालमेलै गरो, एमालेसँग त 46 सालदेखि निरन्तर रूपमा छ। त काङ्ग्रेस पार्टीको पहिचान के हो नेपालमा? काङ्ग्रेस पार्टी के चाहिँ होइन, को जस्तो चाहिँ होइन, यो पनि थाहा छैन मलाई। कहीँ न कहीँ यो चाहिँ राइटिस्ट होइन, यो चाहिँ माओइस्ट पनि हुन सक्दैन भन्ने खालको चाहिँ इन्डियामा बीजेपी र चाहिँ बीजेपी कहिले पनि चाहिँ कम्युनिस्टसँग मिल्दैन नि, त्यो थाहा छ नि हामीलाई। बीजेपी राइटिस्ट हो, त इन्डियालाई बीजेपीको राइटिस्ट कोर्समा जाँदाखेरि होला उसको धर्मको एजेन्डा होला, संविधानको धारा 370 हटाउने एजेन्डा होला, 3टा तलाक हटाए होला, त्यो त मन परायो नि त्यहाँको मान्छेहरूले। राइटिस्टहरूले त्यहाँ राम्रो काम गरेका छैनन्। इन्डियाको आज झन्डै चाहिँ 4-5 ट्रिलियन डलरको इकोनोमी हुँदैछ, 4 ट्रिलियनको भइसक्यो। संसारको चाहिँ जिडिपीमा 5औँ पोजिसन, पर्चेजिङ पावर प्यारिटीमा तेस्रो पोजिसन होइन। आज संसारमा चाहिँ अटल बिहारी के अरे नरेन्द्र मोदीको भूमिका चाहिँ सबैले चाहिँ अमेरिकाले पनि खोज्ने, चाइनाले पनि खोज्ने हुने गरी इन्डियाले आफूलाई भू राजनीतिमा पनि इस्टाब्लिस गरिरहेको छ शक्तिशाली भएर। त्यो कसले गरायो त? त्यो राइटिस्टले गरायो नि, त्यो राइटिस्ट एजेन्डाले गरायो नि त। त राइटिस्ट एजेन्डाले भारतको पर क्यापिटल इन्कम अहिले 3000 मिडल इन्कम ग्रुपमा पुगिसक्यो। अब धेरै चाँडै चाहिँ के छ, अब झन्डै झन् चाहिँ पर्चेजिङ पावर प्यारिटीबाट 10,000 प्लसमा छ होइन।
पर क्यापिटा इन्कम चाहिँ त्यसरी चाहिँ स्विङ गरेर माथि गइरहेको छ। इन्डिया जानेहरूले बाफ्रे कत्रो इन्फ्रास्ट्रक्चर भन्छन् होइन, त्यत्रो आइटीमा त्यत्रो ठुलो चाहिँ के छ भने हब भएको छ संसारको। फार्मास्युटिकलमा त्यही छ, कसैले नसोचेको चन्द्रमामा चाहिँ मान्छे पुगायो, उसको त्यो रकेट पुग्यो होइन। भ्याक्सिन त्यति फास्ट बनायो जुन कल्पनामा पनि थिएन कोभिडको, हामीले पनि त्यही लगायौँ यहाँ। त आखिरमा राइटिस्टहरूले काम गर्न सक्दैन नि त, देश बनाउन सक्दैन रहेछ नि त। जवाहरलाल नेहरूको चाहिँ लेफ्ट लिबरलले के बनायो इन्डियालाई? सबैले अहिले गाली गर्छन् हिन्दू ग्रोथ रेट भयो भनेर होइन। त्यसै कारणले नेपालमा राजा राजतन्त्र जो थियो राज संस्था, तिनीहरूले पनि आफ्नो रूप परिवर्तन गरेनन्। तिनीहरू जनतामा जाने हो भने त डेमोक्रेटिकली गए भइहाल्यो नि, किन अहिले पनि दैवीय शक्ति चाहिरहेको हो? डेमोक्रेटिकली जाने, पार्टी खडा गर्ने होइन।
भनेको राजाले चाहिँ पार्टी कहाँ चुनाव लड्छन्, संसारमा राजाले चुनाव लड्छन् र भन्ने खालको जे तर्क दिन्छन् नि त्यो होइन।
इन्डियाका राजाहरूले सबै चुनाव लडेर त आएको, सबै त काङ्ग्रेसमा पनि चुनाव लडेका। मैले भनिहालेँ विश्वनाथ प्रताप सिंह चाहिँ भए, दिग्विजय सिंह, थुप्रै छन् त्यहाँ, सिन्धिया परिवार त्यही त हो।
आजको दिनमा त्यसो भए एउटा इमेजिन गरौँ, इमेजिनरी,
अनि कर्ण सिंहहरू के हुन् त कश्मीरका?
राजाले यदि पार्टी खोलेर चुनाव लडे भने यी अहिले भएका राजनीतिक दलहरू र राजा एकातर्फ भयो भने त्यो इमेजिनरी हो, यो कस्तो परिस्थिति हुन्छ होला?
मलाई हेर्नुहोस्, राजा सडकमा आउनुपर्छ एकपल्ट, सडकमा आएर थर्काउनुपर्छ। सडकमा निस्किन पनि चाहिँ डराउने यस्तो पनि केही हुन्छ आजको दिनमा? यहाँ डेमोक्रेसी छ नि होइन।
अनि राजा यसो त्यहीँ कसैले यसो स्वागत गरिदिएको विषयलाई लिएर त यत्रो धेरै माथा पच्चिसी चल्यो भने साँच्चै उनी सडकमा आयो भने त
सडकमा आएर भन्ने अब म राजनीतिक पार्टी खोल्छु, आह्वान पनि गर्न सकिन्छ नि। म राजनीतिक पार्टी खोल्छु, ठिक छ, किनभने ज्ञानेन्द्रमा पनि काफी ट्रान्सफर्मेसन आएको छ नि। यो कम्युनिस्टहरू भन्छन् नि रूप र सार भनेको यस्तो हो उस्तो हो भनेर होइन, सारमा यो रूप चाहिँ यस्तो होइन भन्छन् नि। त्यो सबै कुरामा चाहिँ मैले ट्रान्सफर्मेसन आएको, रूपान्तरण भएको देखेको त आज नेपालको यो पूर्व राजामै हो। उनले कुनै पनि त्यहाँबाट जुन ढङ्गले उनी सत्ता छोडे, जुन ढङ्गले उनी अहिले मन्दिर मस्जिद गएर सांस्कृतिक क्षेत्रमा गएर काम गरेका छन्, त्यस्तो सेलिब्रिटीहरूले गर्ने काम त्यस्तै हो। तर अब राजनीतिक रूपले अगाडि आउनु छ भने त मलाई लाग्छ है, पार्टी खोलेर डेमोक्रेटिकली अब मेरो साँच्चै देश बिग्रिएको हो भने जनताको म्यान्डेट, हिजो म एउटा परम्पराबाट आएँ, राजा भएँ, अब म जनताबाट म्यान्डेट लिएर आउँछु, त्यो भन्न सक्छन्। मलाई लाग्छ त्यो पार्टी आज पनि नेपालमा सशक्त पार्टी हुन्छ, सशक्त पार्टी हुन्छ। यहाँ धेरैले धेरै किसिमले कुरा गर्लान् होइन, हामीले पनि नेपाल चिनेकै छ। सालमा नभए पनि 2 सालमा एकपल्ट मेची महाकाली हामी पनि घुम्छौँ, हामीले देखेका छौँ। ल पूर्व राजाले अहिले म पार्टी खोल्छु यो उमेरमा, म पार्टी खोल्ने स्वार्थ केही होइन, एजेन्डा सेट गर्ने 1 2 3 4 र म जनतामा जान्छु भन्ने हो भने एकपल्ट सबभन्दा ठुलो धक्का लाग्छ यहाँको कम्युनिस्टहरूलाई। यो जुन यो गरिबी राखेर ठगिरहेका छन् नि नारा दिएर होइन, 4 5 6वटा हेर्नुहोस् त, कहिले पैसा कसले बन्द व्यापार गर्छ भन्नुहोस् त, कहिले माओवादीले पैसा उठाउने, कहिले एमाले पैसा उठाउने, कहिले चाहिँ विप्लवले पैसा उठाउने। अनि त्यो मान्छेलाई त त्यो अलिकति पनि इन्भेस्टमेन्ट गर्ने मान्छेहरूलाई त निचोरेर यहाँ राखिदिएको छ। कसैले पनि यहाँ उद्योग धन्दा खोल्न सक्दैन, ब्युरोक्रेसीले त्यसै गरी निचोर्छन् होइन। अनि कसरी चाहिँ यहाँ उद्योग धन्दा फस्टाउँछ भन्नुहोस् त होइन। अनि त्यो उद्योग धन्दा फस्टाएन, त्यसको इफेक्ट्स के भयो? सारा युवाहरू रोजगारीको खोजीमा मलेसिया, मध्यपूर्व गए, हुने खानेकाहरू अस्ट्रेलिया र अमेरिका गए, युरोप गए होइन। त्यो बाटो चाहिँ खोलिदियो नि त आखिरमा। अनि अब अहिले यहाँ चाहिँ घर घरमा चाहिँ राजनीतिक नेताहरू चाहिँ छलफल गर्छन्, देशमा युवा नभएर गाह्रो हो भन्छन्। पहिला त आफ्नै घरमा युवा छ कि छैन, आफ्नै घरका युवा कहाँ छन् त्यो हेरे हुन्छ नि होइन। जनताको छोरालाई कहिले शहीद बनाउने, कहिले जनताको छोरालाई चाहिँ कमाउनु जाने ठाउँबाट चाहिँ अब रोक्नको लागि पोलिसी ल्याउने भन्छन्। पहिला आफ्नै घरमा चाहिँ के छ स्थिति त्यो हेर्नु पऱ्यो नि त। मलाई लाग्छ नेपालको यस बिचमा 46 सालपछि सत्तासीन 70देखि 80%ले आफ्नो केटाकेटीहरूलाई बाहिर पुगाइसके। शासक मात्रै होइन, प्रशासकले पनि त्यही गरेका छन्। अनि आम मान्छेलाई जानलाई चाहिँ, आम मान्छेलाई चाहिँ जानु नपर्ने चाहिँ कामधन्दा यहाँ नखोल्ने, आफ्नो परिवारलाई पहिल्यै पठाउने, आफ्नो सन्तानलाई, अनि अरूले चाहिँ युवा भएनन् युवा भएनन् भनेर युवा भएका युवाहरूलाई झोले बनाउने छ नि त। भएका युवाहरूको हालत चाहिँ के भएको छ त हेर्नु त, पार्टीभित्र दास बनाएका छन्। क्याम्पसमा अहिले सोभियको चुनाव हुँदैछ, कुन संस्कार छ क्याम्पसमा आज?
कुटाकुट उहाँ क्याम्पस चिफलाई भित्र राखेर बाहिरबाट तालचा आगो लगाएका समेत उदाहरणहरू आए।
अनि यही राजनीतिक दलले चाहिँ यो किसिमको संस्कार हेर्नुहोस्, इन ग्रसमा नेपालको चाहिँ कल्चर, भ्यालु र मोरल, खास गरी मोरल कल्चर चाहिँ खालि नेताहरूको मात्रै बिग्रेको छैन नि, भोटरको पनि बिग्रेको छ, कार्यकर्ताहरूको पनि चौपट राम छ होइन।
हो।
र त्यस कारणले त हो नि मुलुक पुरै तल धसिरहेको छ नि, इकोनोमिक ग्रोथ हुनै सकिरहेको छैन।
अब यो परिस्थिति बिचमा चाहिँ नि जे खालको एक राजनीतिक भुइँचालो सिर्जना भयो, आगामी दिनमा राप्रपा लगायतले आन्दोलन गर्ने नै भनिरहेका छन्। एउटा क्लियर कट सोलुसन अघि हजुरले प्रश्न पारिदिनु भयो, तर त्यतापट्टि भएन भने राजा चाहिन्छ भन्नेहरू पनि चुनाव मार्फत आउन हुँदैन भन्ने खालको परिस्थिति र हिजोकै दैविक बाटोबाटै सिर्जना गऱ्यो भने आगामी दिनमा एउटा द्वन्द्व चाहिँ हुने भयो होइन यो देशमा सिर्जना। अब फेरि राजनीतिक व्यवस्था
होइन। अब हेर्नुहोस्, त्यो दिनको त्यो घटनालाई लिएर यसरी बिट मार्न सकिन्छ। त्यो दिनको त्यो घटना शान्तिपूर्वक भयो होइन, त्यो राम्रो भयो। म चाहिँ खतरा कहाँ देख्दैछु भने धेरै ठुलो रक्तपातपूर्ण, अशान्तिपूर्ण, हिंसात्मक र रिभेन्ज मुभमेन्ट भन्छ नि, मब लिन्चिङको मुभमेन्ट चाहिँ काठमाडौँमा हुन्छ कि भन्ने खालको आक्रोश म देखिरहेको थिएँ क्या। हरेक चिया पसलमा, चोकमा, गल्लीमा सत्ता प्राइम मिनिस्टरलाई देख्ने बित्तिकै हुटिङ हुने, राजनीतिक चाहिँ नेता कार्यकर्तालाई देख्ने बित्तिकै झोले भन्ने होइन, दास भन्ने छ नि तपाईँलाई। अहिले भन्नु त हिजोको दिनमा पञ्चायतलाई एउटा मण्डले भएको कारणले गर्दा आन्दोलन उठेर पञ्चायत फ्याँकियो। दुईवटा थियो मेन आन्दोलनको चाहिँ, मतलब चाहिँ के भन्छ त्यसलाई, फ्लेम, ऊर्जा। एउटा थियो मण्डले भयो भनेर मण्डलेहरूको ज्यादती, अर्को थियो ऐश्वर्याको तडक भडक किसिमको जीवनशैली। त्यो दुईवटा थियो जसलाई पम्फादेवीको नामबाट चाहिँ त्यसलाई चाहिँ प्रतीक बनाए। त्यतिले चाहिँ त्यतिखेरका युवाहरू आकर्षित भए भने आज त के छ भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ गाउँ आजको फेरि यो सोसियल मिडियाको नेटवर्किङमा चाहिँ आज कत्रो आक्रोश छ हेर्नुहोस् त पार्टीप्रति होइन, पार्टीका नेताप्रति।
मिडिया, देशको प्रधानमन्त्री इभन सामान्य सांस्कृतिक कार्यक्रममा पनि नारा लगाएर देश छोडका नाराहरू लगाइरहेको
अब यो जुन चाहिँ राप्रपा के राष्ट्रिय स्वतन्त्र पार्टीले भेन्टिलेट गर्यो, केही युवाहरूलाई चाहिँ उसले आफ्नो पोल्टामा लिएर एउटा सिस्टममा त ल्यायो नि, सिस्टमभित्रै ल्यायो नि। अहिले सबै बाहिर भएको यी पनि चाहिँ फेरि सडकमा हुन्थे। बालेनले केही युवाहरूलाई चाहिँ तिमीहरू म त राम्रो काम गर्दैछु, यो सिस्टमबाट हुनसक्छ भनेर चाहिँ शिक्षा दिइरहेका छन् होइन। पर्दैन, सङ्गठन चाहिँदैन, केही चाहिँदैन, हामी आफ्नो आफ्नो ठाउँमा उठेर काम गरेर जितेर काम गरौँ न, छोडिदिउँ प्रधानमन्त्री मन्त्री हुने कुरा। मेयर त हुन सक्यो नि त प्रत्यक्षबाट। एउटा एक्जाम्पल सेट गरेका छन्, धनगढीका मेयरले सेट गरेका छन्। त्यस्तो केही मान्छेहरूले सेट गरेको कुराहरू अब आउने दिनमा अगाडि चाहिँ बढाउनु पर्ने हो। तर अब जहाँसम्म यो दक्षिणपन्थी राजनीतिको नेपालमा सम्भावनाको कुराहरू छ, संसारमा अहिले दक्षिणपन्थ हाई भएको छ होइन। भारतमा पनि त्यही हो, चिनमा पनि त्यही हो। चिनमा कम्युनिस्ट पार्टी भए पनि उसले लिएको लाइन चाहिँ दक्षिणपन्थी लाइन नै हो। सी जिनपिङले लिएको लाइन चाहिँ राइटिस्ट कोर्सै हो। एउटै जाति, एउटै भाषा, एउटै चाहिँ रङरूप होइन, अनि एउटै नेता। यो चाहिँ इस्लामको चाहिँ छ नि, एउटै धर्मग्रन्थ कुरान, एउटै भगवान अल्लाह होइन, एउटै केन्द्र साउदी अरेबिया, अनि एउटै जाति मुसलमान। यो पाँचवटा कुराले चाहिँ is equal to इस्लाम भन्छ कि। चाइना पनि त्यस्तै भएको छ। अब राइटिस्ट कोर्सले पनि चाहिँ करिब करिब चाहिँ लिन्छ। अब मलाई सबभन्दा ठुलो डर के लागिरहेछ भने नेपालमा राजनीतिक विचारधाराबाट राइटिस्ट कोर्स आउँछ कि पहिचानको चाहिँ विचारधाराबाट, पहिचानको विचारधाराबाट राजनीतिक कोर्स आयो भने यी सबै उपलब्धिहरू गुम्छन्। पहिचानको भनेको चाहिँ जुन मेजोरिटेरियन जाति छ नि, हिल कम्युनिटी छ नि यहाँको, उसले आफूलाई चाहिँ ठगिएको महसुस गर्यो भने केही गरी जो अहिले के छ भन्दाखेरि चाहिँ एउटा इस्यु आयो सचिवको, मधेसवादीहरूले त्यसमा चाहिँ होइन मैले अब एक नम्बरमा छ तर उसलाई
दिएनन्।
दिएनन् भन्ने मेसेज गयो नि त, मधेसवादीहरूमा गयो नि त होइन, या उनी सफर गरिन् भन्ने गयो नि। अब ठिक छ, माइनोरिटीलाई मेजोरिटीले चाहिँ ठाउँ यसै पनि खाली गर्नु पर्थ्यो, यसै पनि डेमोक्रेसीलाई चाहिँ इन्क्लुसिभ बनाउने हो भने। तर क्यापेसिटीबाट चाहिँ एक नम्बर भइरहेकोलाई पनि नदिँदाखेरि त रियाक्सन त स्वाभाविक हो। तर हामीले डेमोक्रेसीलाई इन्क्लुसिभ गर्न नसकिरहेको र नचाहिरहेको देखिन्छ। तर अब यसको एक्सट्रिम फर्मेसन भोलि हामी दिँदैनौँ भन्ने खालको चाहिँ नारा स्लोगन चाहिँ जस्तो अहिले ट्रम्पले गर्दैछन्, हामी इस्लामलाई दिँदैनौँ, अब मुसलमानलाई हामी दिँदैनौँ होइन। इन्डियामा के छ, हिन्दू बाहेक अरूलाई हामी मेन स्ट्रिममा आउने भए आयो, यही हो मेन स्ट्रिम नभए दिँदैनौँ। अहिले संसारमा चलेको हङ्ग्रीमा त्यही छ, टर्कीमा त्यही छ, युरोप त्यही बाटोतिर गइरहेको छ, त्यही छ नि। चाइना मात्रै होइन, संसारै राइटिस्ट कोर्समा गइरहेको छ। राइटिस्ट कोर्स पनि विभिन्न किसिमले आउँछ, विचारले पनि आउँछ, पहिचानले पनि आउँछ, विभिन्न किसिमले आउँछ, सेनाको रूपमा पनि आउँछ। त नेपालमा अब राइटिस्ट कोर्स विचारको रूपमा आयो भने आत्तिनु पर्दैन, वैचारिक रूपमा आयो भने त्यो आओस् भन्ने मेरो कामना हो, होइन। किनभने यहाँ धेरै लेफ्ट टु लेफ्ट भन्ने, आफूलाई कम्युनिस्ट भन्ने, सेन्टर टु लेफ्ट भन्नेहरू धेरै भए, यिनीहरूले डेलिभरी गर्न सकेनन्। यहाँ मात्रै होइन, राइटिस्ट कोर्स आएकै नि के हो भने संसारमा सेन्टर टु लेफ्टले कहीँ पनि डेलिभरी गरेन। एजेन्डाहरूलाई उसले चाहिँ आकाश आकाशमा उड्यो क्या, हिगलको जस्तो चाहिँ त्यो चाहिँ के एउटा स्वप्नलोकमा गयो, होइन। अनि त्यो स्वप्नलोकमा चाहिँ गएर एउटा विचार बुझ्दछ, त्यो विचार चाहिँ पत्र पत्रिकामा छपाउँछ, त्यसले चाहिँ ग्रास रुटमा को जनतालाई चाहिँ त्यहाँसम्म त्यो विचार पुग्दा पनि पुग्दैन, त्यो पत्रिका पनि पुग्दैन। अब अहिले सोसियल मिडियाले के गरेको छ भने राइटिस्ट कोर्सलाई संसारभरि बल दिएको छ। अब राइटिस्ट सोसियल मिडियामा चाहिँ सो कल्ड इलिटहरू इन्ट्री गर्न सक्दैनन्, इन्ट्री गर्न चाहँदैनन्, किनभने तिनीहरूको त्यो जेनेरेसनले यो नलेजै जान्दैन। सबभन्दा ठुलो समस्या जुन नलेज छ नि सोसियल मिडियामा जानुपर्ने, सेन्टर टु लेफ्टले अहिलेको सोसियल मिडियालाई युजै गर्न सक्दैन, त्यो त्यति कमजोर छ। फेरि त्यो प्रिन्ट मिडियासँग त्यो त्यसको त्यस्तो आदत छ। अमेरिकामा पनि चाहिँ एलन मस्क नभए डोनाल्ड ट्रम्पको चाहिँ जित हुँदैन थियो। एलन मस्क त अब जुन ब्याकग्राउन्डबाट आएका थिए त्यसले उनले चाहिँ मिडियै किनिदिए, होइन। त नेपालमा यो यसलाई यो पूर्व राजाको जुन चाहिँ र्याली थियो अस्तिको चाहिँ पोखराबाट यहाँ आएकोलाई, यसले चाहिँ एउटा जमुवा राजनीतिमा, जमुवा पोखरीमा एउटा जबरजस्त ढुङ्गा फालेको छ र त्यसले चाहिँ त्यसको तरङ्ग वेभ चाहिँ त्यो पुरै पोखरीभरि चाहिँ कुदिरहेको छ।
त्यो चाहिँ नेपालमा मात्र कुदेन, त्यो वेब भारतमा अथवा अन्तर्राष्ट्रिय सञ्चार माध्यममा सबभन्दा बढी चर्चाको विषय बन्यो। त्यसले कतिपयले यहाँ के भनिरहेका छन् भने राजा केही अगाडि भुटान जानु, त्यहाँ एक खालको स्वागत सत्कार, तत्पश्चात यहाँ आएर उत्तर प्रदेश जानु, उत्तर प्रदेशमा एक खालको भेटघाट र कतै भारतीय मोडल चाहिँ यी खालका तर्क आशंकाहरू पनि गर्छन्। त्यसरी सेट हुँदै त छैन।
अब हेर्नुहोस्, हाम्रो देशमा यो 15-16 वर्षमा 15-16वटा सरकार मोटामोटी मलाई थाहा छैन एक्ज्याक्टली अब बनिसक्यो, होइन। भनेको नेपालमा पोलिटिकल इन्स्टेबिलिटी छ भन्ने कुरा त हामीले यो कुरा प्रमाणित गरिरहेका छौँ र यो गर्दाखेरि हामीलाई लाज लाग्न छोडिसक्यो। नेपाली जनतालाई पनि लाज लाग्दैन, कार्यकर्तालाई पनि लाज लाग्दैन, नेताहरूले त अब पालो पालो चाहिँ त्यो कुर्सी रेसमा चाहिँ आफूलाई बसाएका छन्, त्यति भए पुग्ने भइसक्यो। अहिले हेर्नुहोस् न, एउटा रमाइलो कुरा छ नि, यसपछि शेरबहादुर प्रधानमन्त्री हुने भन्ने, यसपछि देश यो हुने भन्ने डिबेट कहीँ पनि छैन, यसपछि चाहिँ काङ्ग्रेस प्राइम मिनिस्टर हुने भन्ने पनि डिबेट छैन, यसपछि व्यक्ति, अब व्यक्तिमा आइसक्यो, शेरबहादुर प्राइम मिनिस्टर हुने भन्ने आइसक्यो।
छैन।
अब किन हुने, किन हुने,
छैठौँ सातौँ पटक कतिपटक ज्योतिषीले भनिदिएका छन्, त्यही भएर
होइन? अब त्यो ज्योतिषी, अब दैवीय शक्तिमा त यिनीहरू विश्वास गर्न थालेछन् नि। राजालाई दैवीय, अब सबै समान हुने भए दैवीय शक्तिले कोही राजा हुने ओर्ने या छुट हुने अधिकार छैन, पाउँदैन भनेर गणतन्त्र ल्याएको हो नि। तर दैवीय शक्तिमा विश्वास त एउटा लिबरल, लेफ्ट लिबरल डेमोक्रेसीमा विश्वास गर्ने नेताले गरेर उसलाई प्रधानमन्त्री हुनु परेको छ, होइन? नभए प्रधानमन्त्री म हुनुपर्ने कारणहरू, प्रधानमन्त्री हुनुपर्ने उम्मेदवारले आजसम्म एक सेन्टेन्स पनि भनेका छैनन्। देशको दुर्भाग्य चाहिँ यस्तो छ, हेर्नुहोस्। त्यसै कारणले गर्दाखेरि अब ठिकै छ। अब तपाईँको प्रश्नको उत्तर के थियो प्रश्न?
यही कि भुटानमा गएर भेटे, इन्डियामा पनि त्यो कोणबाट कतै भुटानी मोडल त भन्दैछन् यहाँ।
अब म तपाईँलाई भन्छु, यहाँ मैले बुझेँ, यहाँ हेर्नुहोस्, अब यहाँ यो किसिमको अस्थिरता भयो भने छरछिमेकीहरू चुप लागेर बस्दैनन्। मेक्सिकोबाट चाहिँ वाल क्रस गरेर आउँदाखेरि अमेरिकालाई कति डिस्टर्ब भयो। अमेरिकाको चाहिँ कानुनभन्दा बाहिर गएर 2 करोड प्लस मान्छेहरू त्यसरी बसेका छन्, होइन? इलिगल माइग्रेन्ट भन्छ। संसारको मेजर इस्यु आज के भएको छ? इलिगल माइग्रेन्ट छ। डेभलप कन्ट्रीहरूको टाउको दुखाइ नै इलिगल माइग्रेन्टमा छ, होइन? अब यो नेपालमा यो लेभलको राजनीतिक अस्थिरता र बेरोजगारी भइरह्यो भने यहाँका मानिस जाने कहाँ? यहाँका मानिसहरू जाने कहाँ? बिना पासपोर्ट, बिना भिसा थोरै पैसाले समान चाहिँ भाषा संस्कृति मिल्ने भारत गइरहेका छन्। त्यहाँ लाखौँ होइन करोडको सङ्ख्यामा छन् नेपालीहरू, नेपाली भाषी त अझ बढी होला। त छिमेकमा बस्ने मानिसहरूलाई छिमेकको देशलाई टाउको दुख्छ। जस्तो मेक्सिकोको कारणले गर्दा अमेरिकालाई टाउको दुख हो। मेक्सिको त अझ सम्पन्न राष्ट्र हो नेपाली हेरिकन त, मलाई लाग्छ हायर मिडल इन्कम कन्ट्री हो त्यो, त्यहाँको लागि त जानु पनि नपर्ने हो। यो त एकदम, यो त अब गरिब राष्ट्र हो यो त। त्यसै कारणले गर्दाखेरि चाहिँ यो तपाईँले जोड्नुभएको भुटानको राजाको भुटानमा स्वागत सम्मान त्यति मात्रै किन नि, भारतबाट 6वटा सेनाका जर्नलहरू एकैपल्ट यहाँ आए, पशुपतिमा फोटो खिचे, यहाँको सेनाहरूलाई भेटे होइन। त्यसपछि यहाँको सेनाले के भन्नु त, यहाँको सेनाले के विज्ञप्ति निकाल्यो? नेपाली सेना नेपालको आन्तरिक चाहिँ जुन प्रदर्शनी जुलुस नारा हुन्छ यसमा हामी प्रयोग हुँदैनौँ भनेर त्यो विज्ञप्ति निकाल्यो होइन। त्यो सानो सन्देश हो। त्यसपछि कसको होस हवास उड्यो र त्यसपछि चाहिँ नेपालको प्रधानमन्त्री जो इलेक्टेड प्राइम मिनिस्टर हो, जो नेपाली सेना परिचालन गर्न सक्ने चाहिँ संवैधानिक हैसियत राख्ने चाहिँ प्राइम मिनिस्टर हो, सेनाको यो सन्देशपछि शेरबहादुर नेपाली काङ्ग्रेसको नेता प्रचण्डजी प्राइम मिनिस्टरहरूको चाहिँ बिचमा चाहिँ इन्टरेक्सन भयो। त्यो भनेको तर्सेको हो नि होइन। त पक्कै पनि नेपालको राजनीतिमा अगर भारतबाट यो 6वटा चाहिँ सैनिकहरू एकैपल्ट आउँछन्, यहाँ आएर एउटा चाहिँ त्यसपछि नेपाली सेनाको एउटा सन्देश आउँछ, उता पूर्व राजा भुटान जान्छन्, यता उत्तर प्रदेशको चिफ मिनिस्टर आउँछन्, यहाँ उत्तर प्रदेशको चिफ मिनिस्टरको फोटो देखाएर आन्दोलन हुन्छ भने राइटिस्ट यो सबै चाहिँ यी सबै आयामलाई चाहिँ एक ठाउँमा राखेर हेर्दाखेरि नेपालको अहिलेको राजनीतिक परिस्थितिसँग चाहिँ छरछिमेकीहरू ह्याप्पी छैनन्, उनीहरू यसको विकल्प खोज्न थाले भनेर बुझ्नलाई के गाह्रो भयो र?
बाहिरको चलखेल छ त्यही भएर भन्ने, त्यही भएर अभिव्यक्ति आएका हुन्।
अनि जुन ढङ्गले इन्डियन मिडियाले र संसारको मिडियाले नेपालमा चाहिँ राजतन्त्र फर्किन्छ भनेर डिबेट चलाएको छ र राजतन्त्र फर्किनु अहिलेसम्म नेपालमा यो लेभलको राजनीतिक अस्थिरता छ, यहाँका नेताहरू यस्तो छन् उस्तो छन् भनेर संसारमा यो डिबेट थिएन। यो यसपालिको पूर्व राजाको भ्रमणपछि संसारले यो नेपाल देश कस्तो रहेछ राजनीतिक रूपले भन्ने पनि बुझ्यो। आर्थिक रूपले चाहिँ यो कमजोर थियो, बुझेकै थियो, राजनीतिक रूपले चाहिँ यो बुझ्ने बुझाउने काम चाहिँ यसपालिको भ्रमणले गरेको छ। र यो डिबेट देखेर म छक्क परेको छु। सारा ग्लोबल चाहिँ मिडियामा चाहिँ त्यो दिनको त्यो जुलुस सहितको चाहिँ डिबेट चाहिँ आएको छ, इन्डियन मिडियामा त प्रशस्तै आएको छ। भनिसकेपछि नेपाल अन्तर्राष्ट्रिय राजनीतिको फोकसमा छ।
एउटा बालेन शाह जसले काम गर्दैछ भन्ने बहुसङ्ख्यक जनता सामाजिक सञ्जालबाट मूल्याङ्कन गर्दैछ, ऊ विरुद्ध खनिएको छ। कुलमान घिसिङ जो उज्यालोको नायक भनेर चिनिन्छ, आफ्नै होला, 2-4 महिना बाँकी छ, उसको कार्यकाल पनि बढी छैन, उसलाई स्पष्टीकरण सोध्या सोध्या आज नि भोलि नि गरेर हटाउनु खोजेको छ। खास उसले त गरेकै होइन, त्यति बेला त भारतले दिएको बिजुली, त्यही भएर पो हट्या। यो त बालवाला मन्त्रीको अभिव्यक्ति छ। त्यति मात्र नभएर सरकार नै बिचौलियाले चलायो भनेर विपक्षी दलका नेताले पटक पटक, एकचोटि होइन पटक पटक सदन समेतमा त्यो रेकर्डेड गरेर भनिसकेका परिस्थिति छ।
हेर्नुहोस्, काङ्ग्रेस एमालेको सरकारको औचित्य समाप्त भयो जब यसले बालेन र चाहिँ कुलमानहरूसँग चाहिँ झगडा थाल्यो। बालेन र कुलमानलाई टार्गेट गरे। कुरा के हो भने यिनीहरूले सक्सेस स्टोरी कायम गर्न थाले र सबभन्दा धेरै थाहा छ केपी ओलीजीलाई, अहिलेको प्राइम मिनिस्टरलाई के थाहा छ भने उहाँ आफू सक्सेस छु भनेर भन्ने दावामाथि जनताले पत्याएनन् के। उहाँले थुप्रै कुराहरूमा म सक्सेस छु भनेर दावा गर्नुहुन्छ नि होइन, मेरो कार्यकालमा 3.5 वर्षमा।
पटक पटक भनिराख्नुहुन्छ।
तर नेपाली जनताले एउटा पनि त्यो चर्चामा छैन क्या। चर्चामा के छ भने यहाँ 16 घन्टा लोड सेडिङ थियो, लोड सेडिङ कुलमान आएर सिद्धियो भन्छ। त्यो एकदम एकदम यो आम मानिसले सर्वसाधारणले बुझ्ने गरी होइन। यहाँ त्यतिखेर सबभन्दा बढी मलाई लाग्छ के छ भने नेपाली युवाहरू विदेश जानुपर्ने वान अफ the main रिजनमा नेपाल चाहिँ साँझ पऱ्यो कि अन्धकार हुन्थ्यो, कसरी पढ्ने, कसरी काम गर्ने, कसरी बस्ने। 21st सेन्चुरीमा 16 घन्टा लोड सेडिङ भइरहेको घर घरमा केटाकेटीहरूको शिक्षा दीक्षा पढाइ के के अवस्थामा थियौँ हामी होइन। त्यसलाई कुलमानले जुनसुकै ढङ्गले गरून्, भारतबाट ल्याएर गरून् कि व्यवस्थापन मिलाएर गरून् कि डेडिकेटेड लाइन चाहिँ इलेक्ट के अरे चाहिँ उसलाई दिएर चाहिँ आजसम्म छ नि विवाद चाहिँ, डेडिकेटेड लाइन चाहिँ उद्योग धन्दालाई दिएर पोसेर होइन त्यो चिजलाई चाहिँ मेन स्ट्रिम गरेर चाहिँ गरून् कि उनले एउटा काम के गर्यो भने आम नेपाली जनतालाई चाहिँ घरमा उज्यालो पुगाए। संसारको सबैभन्दा ठुलो मानव सभ्यताको सबभन्दा ठुलो इतिहास लेखिएको उज्यालोबाट छ। मानव सभ्यता त्यो दिनसम्म अन्धकारमा बस्यो जुन दिनसम्म त्यसले उज्यालोलाई भेटेन। हाम्रो उपनिषदमै लेखिएको छ अँध्यारोबाट उज्यालोतिर जाने, होइन, अँध्यारोबाट उज्यालोतिर जानेलाई नै मानव सभ्यता भन्छन्। त्यस चिजमाथि चाहिँ अगर कसैले सबभन्दा धेरै ठुलो गुण लागेको छ भने यताको यो 2-4 वर्षदेखि, र फेरि इन्ट्रेस्टिङ के छ भने 95% मान्छेको घरमा बिजुली पुगेछ आज। हो, अझै काम होला बाँकी, अझै भारतबाट आएको बिजुलीलाई चाहिँ यहाँ नआइज, त्यो त हाम्रो डेभलपमेन्टको मोडलै त्यस्तो छ। हामीले रन अफ the रिभरमा धेरै चाहिँ बिजुली उत्पादन गरेका छौँ। यो त पोलिसी मेकरले जान्ने कुरा हो नि, यो त काङ्ग्रेस र एमालेका मन्त्रीहरूले जान्ने कुरा हो, त्यो ठिक थियो कि बेठिक थियो भनेर। तर बिजुलीमा चाहिँ बस्नुपर्छ, उज्यालोमा बस्नुपर्छ, यो मुलुकमा घर घरमा प्रकाश हुनुपर्छ, तब मात्रै एउटा मान्छेले व्यक्तिगत रूपमा पनि आफूलाई चाहिँ होइन क्वालिटीको लाइफ बिताउन सक्छ, क्वालिटीको ब्रेन बनाउन सक्छ भन्ने कुरा त उज्यालोसँग जोडिएको छ नि, प्रकाशसँग जोडिएको छ नि। त्यसलाई अन्धकारमा राखेको होइन 16-17 घन्टा। अनि कुलमानलाई के मैले धन्यवाद दिनु परेन? कुलमानले मलाई चाहिँ अन्धकारबाट उज्यालोमा मलाई प्रकाशमा ल्याइदियो नि, म धन्यवाद दिन्छु नि उनलाई। उनले के गरी गरे त्यो त पोलिसी लेभलको कुरा भयो। त्यसमा चाहिँ सबभन्दा जिम्मेवार त यो देशको चाहिँ नीति निर्माताहरू हुन्छन् नि। कुलमान त नीति निर्माता गर्ने ठाउँमा छैन नि, होइन। कुलमान चाहिँ गरिएका नीति निर्माताहरूले गरेका निर्णयलाई एक्जिक्युटिभ गर्ने ठाउँमा छ। त्यस्तै काठमाडौँमा हिँड्दाखेरि चाहिँ यत्र यत्र फोहोरका डुङ्गुर हुन्थे, फुटपाथमा हिँडी नसक्नुहुन्थ्यो, पर्मानेन्ट मास कल्चरमा जाने अवस्थामा यो गइसकेको थियो, छ पनि, अझै पनि छ केही होइन। यहाँको एयर क्वालिटी संसारको 10 चाहिँ खराब स्थितिमा छ। त्यसमा अलिकति भए पनि यो चाहिँ सहरलाई सफा राख्ने, फुटपाथमा अलिकति पनि हिँड्ने, अझै पनि फुटपाथमा धेरै चाहिँ मोटरसाइकल, अझै पनि बाटोमा धेरै चाहिँ गाडीहरू। यो देशमा तपाईँलाई थाहा छ यो काठमाडौँमा के छ, विराटनगरमा फर्स्ट क्लास फुटपाथ छ सर्वत्र, विराटनगर सबैतिर फुटपाथमा तपाईँ हिँड्न सक्नुहुन्छ, सायद पोखरामा पनि होला। यो काठमाडौँ सहर यस्तो हो जहाँ फुटपाथमा मान्छे गाडी नहुने, चार चक्का नहुने मान्छे फुटपाथमा हिँड्छन् भन्ने सोचाइ नै छैन। अहिले तपाईँ यहाँ मका आउँदा कहीँ पनि छैन फुटपाथ, हेर्नुहोस् भिआइपी एरिया हो यो, भिआइपी बस्छन् र यहाँ सो कल्ड भिआइपी, तर यहाँ फुटपाथ छैन। किन छैन भने यहाँ मान्छे हिँड्ने मान्छेको कदरै छैन। पेडेस्ट्रियन चाहिँ मान्छेको जो पैदल हिँड्छ, जसले चाहिँ सक्नेले पनि यहाँ कतिपय मान्छे पैदल हिँड्न, साइकलमा दौडिन रुचाउँछन् नि। बाटो बन्छ गाडीको लागि, बाटो गाडीको लागि मात्रै बन्ने हो। अहिले नयाँ नयाँ ठाउँमा बरु न्यु रोडमा चाहिँ फुटपाथमा हिँड्न पाइन्छ, सिंहदरबार अगाडि फुटपाथमा हिँड्न पाइन्छ, पुतली सडकमा फुटपाथमा हिँड्न पाइन्छ। हेर्नुहोस् है त, यो हाम्रो यो 32 पुतलीको बाटोमा फुटपाथमा हिँड्न पाइन्छ। सोको 46 सालपछि डेभलप भएको कुनै पनि एरियामा फुटपाथै छैन। ल हेर्नुहोस्, किन छैन भन्दा किन सोचै छैन, सहर कस्तो बनाउने त्यो पनि छैन। अनि नीति निर्माताको यो लेभलको चाहिँ प्यारालाइसिस माइन्ड चाहिँ अनि कुलमानलाई गाली गरेर सचिन्छ या बालेनलाई गाली गरेर सचिन्छ? बालेनले उनीहरूले दिएको चाहिँ बाटोमा यो सहरको डिजाइन उनीहरूले गरेको, बालेनले गरेको हो र उनीहरूले कुरूप बनाएको सहरलाई अलिकति भए पनि बालेनले विदेशी आउँदाखेरि चाहिँ ए त्यस्तो कुरूप छैन, यसलाई कल्चरल सिटी यसलाई बनाउनु खोज्दैछन्। यो दुवै धन्यवादका पात्र छन्। यहाँ थुप्रै सक्सेस मान्छेहरूलाई हटाउन किन गरिन्छ भने मलाई त कहिलेकाहीँ चाहिँ त्यो भीम मल्लको श्रीमतीले यो देशमा राम्रो काम गर्नेलाई कहिले फलिफाप नहोस् भन्ने चाहिँ चरितार्थ चाहिँ त्यसलाई चाहिँ लागू गर्न चाहिँ यी अहिलेका चाहिँ तिनवटा नेताहरू लागि परेका हुन् कि जस्तो लाग्छ। यस्तो पनि गर्छ कसैले? अब हिजो कता सुन्दै थिएँ, हिजो अस्ति गगनको चाहिँ अब 3 महिनामा आफै हटेर जानेलाई चाहिँ त्यस्तो किसिमले तुच्छ भाषा प्रयोग गरेर कमसेकम उसलाई धन्यवाद दिनुपर्छ, उसले राम्रो काम गरेको युवा भन्ने होइन, आफू पनि भोलि राम्रो काम गर्ने लाइनमा छु, छ आशा लाग्दो नेता पनि हो भने कुलमानलाई जुन ढङ्गले उनले चाहिँ भनेका छन् त्यो मलाई सुन्दाखेरि पनि मलाई चाहिँ एकदमै दिगदार लाग्यो क्या। त्यो रेस्पेक्टेड नपाउने मान्छे हो त कुलमान, त्यो हुँदै होइन नि।
त्यसरी चाहिँ आजको युवा पुस्ताले, राजनीतिमा लाग्ने युवा पुस्ताबाट त्यस्तो सोचाइहरूलाई चाहिँ मैले चाहिँ त्यो एक्सपेक्ट गरेको छैन। त्यसै कारणले कमसेकम पनि किन भोलि देश हाँक्ने नेताहरूले त होइन त्यस्तो सोचाइलाई नै चाहिँ प्याराडाइम सिफ्ट गर्न सकेनन् भने त कसरी देश हाँक्छन् त?
एउटा प्रशासकीय अधिकृतको विषयलाई लिएर बालेन भर्सेस प्रधानमन्त्री कत्रो लफडा पर्या परेछ, सामाजिक सञ्जालमा लेख्या लेख्यै छन् बालेन।
अब हेर्नु होइन, त्यो प्रशासकीय अधिकृत निमित्त हो, खास गर्न खोजेको चाहिँ बालेनलाई असफल पार्न खोजेको, बालेनलाई असफल पार्न खोजेको। यो पनि यो अस्तिसम्म त मलाई लागेको थियो यो डेडिकेटेड लाइनको पैसा तिर्ने नतिर्ने भनेर, त्यो होइन, यिनीहरू सफल भए यो समस्या चाहिँ। यिनीहरूले बिजुली बालिदिए, समस्या यो हो क्या। बालेनले काठमाडौँ सफा गरे, समस्या यो हो। समस्या प्रशासकीय अधिकृत दिने नदिने मात्रै होइन, यो त एउटा त्यसभित्र एउटा ब्रोडर इन्ट्रेस्टभित्र चाहिँ यो दुइटै चाहिँ निकम्मा हुन् भनेर चाहिँ प्रमाणित गर्नको लागि तिनटै पार्टी लागेका छन् होइन। अब अहिले अपोजिसनमा भएर होला प्रचण्डजी अलिकति चाहिँ जनताको बोली बोल्न थालेका छन् होइन। यहाँ त फेरि जहाँ अपोजिसन भयो त्यहाँ जनता चाहिहाल्छ, अनि जनता पनि त्यस्तै छन् मूर्ख होइन, त्यसैको लहलामा लागिहाल्छन् होइन। त्यस कारणले गर्दा अब यो त्यही हो, यी सबै प्रकरणले हामीले चाहिँ के चाहिँ म के देखिरहेको छु भने यो संविधान नटिकाउने नटिक्ने बाटोतिर जाँदैछ।
उहाँहरू स्वयंले। अनि अब यो व्यवस्थामै प्रश्न उठ्दै गर्दा आजको दिनमा अघि सुरुवातमा थोरै चर्चा पनि भयो कि यो सरकारको मुख्य ध्यान चाहिँ अब यी बङ्गलादेशको त्यत्रो घटना देखिरहेका छन्, श्रीलङ्कामा त्यो घटना देखिरहेका छन् भने आजीवन त्यो कानुन बनाएर अनि सेवा सुविधा लिने बडो त्यसमा चाहिँ अरू देशमा अभ्यास कस्तो हुन्छ। यहाँ उनीहरूको भनाइ के छ भने सर्वोच्चले हामीलाई चाहिँ नि कानुन बनाएर दियो भनेको छ, त्यही भएर हामी कानुन बनाएर लिने भन्ने छ। आम सर्वसाधारण ए तिमीहरूका नाति पुस्ता समेतलाई बरु देऊ न त भनेर त्यो खालको आलोचना पनि पुगिसकेको छ।
अनि सर्वोच्चमा न्यायाधीश चाहिँ यिनीहरूले आफ्नो राजनीतिक कार्यकर्ता भर्ना गरेपछि त्यसले के नियुक्ति के आदेश दिन्छ त? सर्वोच्चमा मेरिटबाट चाहिँ नियुक्ति भएको भए सर्वोच्चले अर्को आदेश दिन्थ्यो होला। सारा सर्वोच्च अख्तियार मानव अधिकारदेखि लिएर सबै चाहिँ आफ्नो झोले कार्यकर्ताले भरेपछि अनि सर्वोच्चले दिने आदेश चाहिँ त्योभन्दा पृथक हुन्छ। जनताले आदेश दिएका छन्, ल हामी चाहिँ यसरी भत्ता खाने चाहिँ अवस्थामा छौँ होइन, नखाइ भएन हामीलाई भनेर जनतामा गएर भोट माग्न जाउँ न, जनतामा गएर भोट मागौँ त। अनि त्यस बेला जनताले चाहिँ यिनीहरूलाई भोट हालेछन् भने ल जनताको भोटबाट गएछ भने अब आफैले चाहिँ पिठो मुछ्ने, आफैले चाहिँ रोटी बनाउने, आफै खाने गरी चाहिँ सारा चाहिँ व्यवस्था गरिसकेपछि होइन आजको दिनमा बनेका उही नीतिगत निर्णय भनेर कत्रो भ्रष्टाचार भयो। सर्वोच्चले दिने आदेश पनि कसलाई थाहा छैन त? हिजोसम्म पार्टीको झन्डा बोक्नेहरू अहिले सर्वोच्चमा छन् होइन, सर्वोच्चमा गएर पनि उनीहरूले पार्टीको झन्डा बोक्नु छोडेका छैनन्। निर्णय भइसकेपछि पार्टी अफिस गएको होइन, कोही पार्टी अफिसै गएका हुन्, घर पनि होइन।
लाइन लागेर गएर
त्यस्तो सर्वोच्चले दिने त्यस्तै त्यस्तै आदेश त हुने हो नि। मुख्य कुरा के जनताको पर क्यापिटा इन्कम बढेको छ, के नेपालको इकोनोमी ग्रोथ ठिक बाटोमा गएको छ, के देश यो अब सम्पन्न हुन्छ या भइसक्यो, त्यसपछि चाहिँ किन चाहिँ उनीहरूलाई मात्रै नि सबैलाई भत्ता दिए भइहाल्यो नि। भोट हाल्नेलाई चाहिँ भत्ता दिनु पर्दैन? भोट हाल्ने जो गरिब छ त्यसलाई पनि त दिनु पर्ला नि त भत्ता आजीवन। खालि चाहिँ जसले भोट दियो त्यसले भोट पनि दिने गरिबले, संसद बनाउने, मन्त्री बनाउने, सभामुख बनाउने, प्रधानमन्त्री बनाउने, अनि त्यसलाई भत्ता खाने पनि व्यवस्था चाहिँ त्यही गरिबले गरिदिनु पर्ने, अनि त्यही गरिबको नाममा ट्याक्स पनि लगाउने, त्यही गरिबलाई चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ निचोर्ने, अनि गरिबले कहीँ पनि कुनै पनि किसिमको एउटा किसानले केही सुविधा पाएको छैन आजसम्म राज्यबाट। ल, अनि यस्ता हरकतहरूले त्यो मैले अघि सुरुमा भने नि, त्यो शाहजहाँले चाहिँ ताजमहल बनाएपछि साहिर लुधियानवीले बडो राम्रो गीत लेखेका छन् होइन, त्यो गीत चाहिँ यो चाहिँ यसमा लिङ्क गरिदिनु कि होइन, कसरी चाहिँ बनायो भनेर चाहिँ त्यो गीत सुनिसकेपछि चाहिँ अनि थाहा हुन्छ के छ भन्दाखेरि चाहिँ यिनीहरूको चाहिँ शाहजहाँपन। अहिले त्यसैले त भन्छन् नि, एउटा राजा गए हजारौँ राजा आए, सैकडौँ राजा आए भन्छन्, अनि राज्यको खजानाबाट चाहिँ खाने राजा चाहिँ हामीलाई चाहिँदैन भनेको होइन, राज्यको खजानाबाट यिनीहरूलाई पाल्नुपर्ने त्यो राजा चाहिँदैन भनेर गणतन्त्र ल्याएको होइन। अनि यहाँ राज्यको खजानाबाट रिटायर्ड भइसकेपछि पनि काम नगरिसकेपछि पनि खाने राजनीतिक चाहिँ प्राणीहरू चाहिँ राजा भयो कि भएनन्? त्यो पनि त राजै भयो नि। हिजो पारसले ज्ञानेन्द्रले यसले चाहिँ सरकारको खजानाबाट खान्छन्, त्यसै कारणले यो चाहिँ सेतो हात्ती भयो होइन। र हामीले जनताको ट्याक्सबाट खानु पनि पर्ने अनि जनतालाई नै चाहिँ के चाहिँ दबाउनु पनि पर्ने भनेर चाहिँ गणतन्त्र ल्यायो भनेर चाहिँ त्यो फिलोसफी नै हो गणतन्त्रको त। अनि आज यिनीहरूले त्यही कर्म गर्दा यिनीहरूलाई चाहिँ के भन्ने त? यिनीहरू राजा होइनन् भनेर चाहिँ भन्न सक्ने आधार के छ ल भन्नुहोस्? कि सबैलाई राजा बनाउनु पर्यो होइन? अहिले छ पनि
सबै राजाभन्दा के कम छन् र आजको दिनमा? तिनवटा खास गरिकन तिनवटा नेता मिल्यो भने त सबै थोक छ।
होइन, तिनवटा त ठुला राजा भए, साना राजा वास्तवमा धेरै भए क्या। यहाँ राजैकै जस्तो चाहिँ वैभवशाली जीवन बिताइरहेका छन्, के पनि काम नगरिकन। त्यो देख्दाखेरि पनि घृणा लाएर आउँछ मलाई त। वास्तवमा मान्छेले आफ्नो जीवन नेपालमा राजनीति गर्ने नाममा कसरी खेर फालिरहेका छन् हेर्नुहोस्। योग्य पनि जीवन खेर फालेर बसिरहेको छ, अयोग्यले त अब अरू केही उपाय नै थिएन, राजनीतिमा लागेर आफ्नो जीवन बनाइरहेको छु भन्ने लागेको होला। नेपालमा अब मलाई थाहा छैन कहाँ कुन कसको अध्ययनमा मैले पढेको, 11 लाख मान्छे राजनीति गरेर मात्रै खाइरहेका छन् रे, आफू र आफ्नो परिवार पालेका छन्। त्यसमध्ये पनि शक्तिशाली 2 लाख गुन्डाहरू छन् रे, 2 लाख गुन्डाहरू छन् रे। अनि अब बिस्तारै बिस्तारै के भएको छ भने हाम्रो गाउँघरतिर चाहिँ मैले देखेको, अब बाबुआमाले आफ्नो सन्तानलाई गुन्डा बनाउन थालेछन्। गुन्डा भयो भने पाखुरा देखाएर पनि खान्छ, अनि त्यो गुन्डाहरू चाहिँ राजनीतिमा लाग्यो भने पनि सफल भएका छन्, गुन्डा लुटेरा या भएका छन्। अब त्योभन्दा माथि गयो भने चाहिँ बिचौलिया हुँदो रहेछ। त्योभन्दा माथि यहाँ अब यो माथि गएपछि त्यो चाहिँ त्यसको हैसियत चाहिँ बिचौलिया पनि हुँदो रहेछ।
गुन्डाबाट माथिल्लो
अब अहिले नि हेरौँ न, अब अहिले बालेनको र के अरे सरी कुलमानको र मन्त्रीको झगडाको पछाडि अब यही मन्त्री नै पहिला के थिए भनेर भन्दाखेरि चाहिँ हाइड्रो पावरको चाहिँ एउटा खेलाडी थिए नि हाइड्रो पावरको। अब उनको र कुलमानको सम्बन्ध त्यतिखेर कस्तो थियो होला मलाई थाहा छैन होइन। इन्ट्रेस्टिङ छ नि, पोलिटिकल पार्टीले त हाइड्रो पावरमा त चाहिँ व्यापारी थिइस्, त चाहिँ हाइड्रो पावरको मन्त्री हो भन्ने भनिदिएको छ। अब त्यहाँ कुलमानसँग उनको चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भइरहेको छ होइन। अब म चिन्दिनँ, म त्यो के अरे ऊर्जा मन्त्री को छन् अहिले, ए म चिन्दिनँ त्यति थाहा छ उनी काङ्ग्रेसबाट ऊर्जा मन्त्री भएको हुन्।
दीपक खड्का।
मलाई अब पूर्वकै काङ्ग्रेस रहेछन्, तर मलाई कहिले पनि उनी चाहिँ थाहा थिएन काङ्ग्रेस कुन, मतलब काङ्ग्रेस उनी पनि हुन् भन्ने थाहा थिएन मलाई। सायद मलाई लाग्छ हाइड्रो पावरबाट पैसा कमाएर काङ्ग्रेस भयो होला। अब त्यस्तो पनि हुन पाइन्छ, कुनै हुनै पाइँदैन भन्ने छैन। तर काङ्ग्रेसबाट मन्त्री भएका र चाहिँ ऊर्जा मन्त्री भएका र यस्तो झगडा भएको सायद यो पहिला भएको थियो एकपल्ट। कतिखेर भने यही लेभलको सचिवमा लोकमान सिंह कार्की अनि मन्त्रीमा बलदेव मजगैया। बलदेवजीले राजनीति नै छोडिदिए, दाङबाट चुनाव जितेर आएर उनी पनि जलस्रोत मन्त्री भएका थिए। फेरि यहीँ झगडा हुँदैछ, त्यतिखेर त ऊर्जा मन्त्री पनि थिएन। बलदेव मजगैया जलस्रोत मन्त्री, लोकमान सिंह कार्की नै होला सायद ऊर्जा मन्त्री। त्यहाँ चाहिँ उनले चाहिँ म यो सचिव लिन्न भने, त्यो झगडाले अन्ततोगत्वा उनले आफ्नो राजनीति पलायन नै गरे। अब थाहा छैन अहिले त कहाँ छन् त। अब किन यस्तो हुन्छ भन्नुहोस् त? नेपालको ऊर्जा क्षेत्रमा जसले देशको विकासको एउटा मानक हो, ऊर्जा, टुरिज्म होइन, कृषि मानक हो नेपाल जस्तो देशमा चाहिँ। अब ऊर्जामा चाहिँ यत्रो लफडा झगडा हुनुपर्ने कारण के भने त्यहाँ चाहिँ करप्सनको मुहान छ। सबभन्दा ठुलो साइजेबल करप्सन कहीँ छ भने त्यहाँ ठुलो इन्भेस्टमेन्ट पनि छ। जहाँ ठुलो इन्भेस्टमेन्ट त्यहाँ ठुलो आँखा सबैको होइन, पोलिटिकल पार्टीहरूको, अनि त्यहीँ चाहिँ करप्सन ठुलो। त्यस कारणले गर्दा अब मलाई थाहा छैन, अब म मेरो वास्तवमा धेरै न बालेनसँग न दीपक खड्कासँग न कुलमानसँग, बरु कुलमानजीलाई आजभन्दा 2-3 दिन अगाडि जति मैले भेटेको थिएँ यसै एउटा सार्वजनिक फङ्सनमा, एक्सिडेन्टल भेटघाट थियो, अलिकति कुराकानी पनि भएको थियो। अब अनि उनी पनि दिक्क थिए, ए मलाई त लखेटेर हैरान पारिसके, कामै मेरो चाहिँ स्पष्टीकरण दिने हो कि क्या जस्तो भइसक्यो भनेर भन्दै थिए। अब हामीले के गर्न सक्छौँ र होइन?
अब जनताले कुलमानलाई नहटा भनेर जुलुस नारा निकाल्ने हो। यस्ता जब्बर पोलिटिकल पार्टीहरूलाई चाहिँ त्यसले कति असर गर्छ, सब गैँडाको छाला भइसकेका छन्। फेरि अब हेर्नुहोस् चाहिँ जुन ढङ्गले चाहिँ यो पैसाको चलखेल नेपालको राजनीतिमा छ नि, यो अब यहाँ अहिले चाहिँ स्वयं विश्वप्रसाद कोइराला या मनमोहन अधिकारी दुवैलाई यो देशको जिम्मा लगायो भने पनि अब उनीहरू पनि यो देशमा चाहिँ यो जुन ढङ्गको बिचौलिया, जुन ढङ्गको चाहिँ करप्सन छ, तिनीहरूले पनि सक्दैनन् जस्तो लाग्छ मलाई त। त्यस्तो किसिमको जकडमा चाहिँ पकडमा चाहिँ राज्य चाहिँ भइसकेको छ। मैले हिजो अस्ति भर्खर कतातिर इन्टरभ्यू दिँदाखेरि चाहिँ 18-19 जना बिचौलियाहरूको कब्जामा यो देश चाहिँ छ भनेर भनेको थिएँ। अब 18-19बाट चाहिँ 15 भयो होला नि या 21 भयो होला नि। अब यी सबै चिजहरू घुम्दै फिर्दै त्यही 15-16 जनाले चाहिँ अब पहिला पहिला त अब इकोनोमी पावर मात्रै थिए, अब एडमिनिस्ट्रेटिभ पावर र पोलिटिकल पावर पनि भइसके। अब चाहिँ प्रशासनमा कसलाई कहाँ पोस्टिङ गराउने, कसलाई कहाँ राख्ने गर्ने पनि त्यही 15-16वटा बिचौलिया भइसके। अब पहिलाको जस्तो इकोनोमी पावर मात्रै भएर उनीहरू बस्न रुचाएन, अब त पोलिटिक्समा पनि डाइरेक्ट आइसके होइन। कोही त मन्त्री पनि भइसके, कतिपय सांसद त सबै छन्, सांसद पदमा अपवाद बाहेक सबै पुगिसके। त्यसै कारणले गर्दा अब जुन डर छ राइटिस्ट कोर्स आउँछ कि भन्ने, त्यो डर राइटिस्ट कोर्स आउँछ कि भनेर डराउनुभन्दा प्रचण्डजी या उनीहरू हामी चाहिँ कस्तो छौँ भनेर एकपल्ट सोचे हुन्छ क्या। को आउँछ भनेर आउँ त आउँछ आउँछ, यसरी त रहँदै रहँदैन यो मुलुक, आउँछ। तर को आउँछ, राइटिस्ट आउँछ कि सेना आउँछ कि या चाहिँ विदेशी आउँछ कि या सडकबाट चाहिँ कोही नेपोलियन बोनापार्ट भएर आउँछ कि, आउनु त आउँछ, यसरी त बस्दैन देश। यस्तो तरिकाले त यो समाज विज्ञान त अगाडि बढ्दै बढ्दैन नि। तर त्योभन्दा पहिले चेतना त आउनु पर्यो यिनीहरूमा, तर त्यो आउनेवाला छैन। म जति देख्दछु लक्षणहरू, जस्तो अब हिजो अस्तिकै कुरा सुने फेरि आयो एउटा कुरा होइन, एकदम चाहिँ अब भूपुहरूले पनि चाहिँ सुविधा लिने, यो लिने भनेर, ए सुविधा दिइरहेको कतिपयलाई सुविधा दिइरहेको अहिलेमा अमेरिका जस्तो देशमा कैयन किसिमले ब्युरोक्रेसीलाई चाहिँ फ्याँकिदियो उसले होइन, सुनेको 50,000लाई ट्रम्प आएपछि धान्दैन अमेरिकाले भनौँ, अमेरिकाले सम्पूर्ण चाहिँ एम्बेसिजहरू चाहिँ जुन उसको कति 100 अमेरिकाको भन्दा दुईवटा एम्बेसी चाहिँ बेसी रहेछ चाइनाको संसारमा है। अमेरिकाले त्यहाँ भएको कर्मचारीहरूको चाहिँ 40% कटौती गर्दैछ, 20%लाई त गरिसक्यो क्यारे। उसले त्यस्तो अस्टिलिटी मेजर लिँदैछ होइन, त्यो चाहिँ आर्थिक डिसिप्लिनमा राख्नको लागि ट्रम्प जस्तोले
यहाँ त विश्वविद्यालय खोल्ने प्रतिस्पर्धा, यसो मिल्यो भनेदेखि एमएससी क्रिएट गरिहाल्ने, ल पठाइहाल्ने प्रतिस्पर्धा पो छ त।
विश्वविद्यालय खोल्ने, त्यहाँ आफ्नो मान्छेलाई चाहिँ राख्ने। एउटा बबुरो विश्वविद्यालय थियो नेपालमा, अलिकति राम्रै गरी चलिरहेको छ भन्ने लागेको थियो, नेताहरूले त्यसलाई यसपालि बर्बाद गरेरै छोड्यो, त्यो हो काठमाडौँ विश्वविद्यालय होइन। किरिए खाएर बसेका छन् यसलाई चाहिँ सक्छु भनेर होइन। त्यो बिचरा सुरेश राज शर्मा जोगी सन्यासी सन्त जस्तो मान्छे होइन, मैले 50 वर्षदेखि देखिरहेको छु, शिक्षा बाहेक उनको दिमागमा कहिले कुनै कुरा थिएन होइन। त्यस्तो मान्छेको हुर्मत लिएर देशले यहाँ पनि चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ त्यो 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 के भन्छन् नि, त्यो उनले भनेका कुरा सबैतिर लागू भइरहेछ। कुलमान र हामी उसको कुरा धेरै गऱ्यौँ, के अरे बालेनको, त्यो सुरेश राज शर्माले एउटा निजी प्रयत्नले होइन, तपस्वी जस्तो भएर, साधु सन्त जस्तो भएर जङ्गलको बिचमा गएर धुलीखेल बसेर एउटा युनिभर्सिटीलाई चाहिँ यसरी अम्लोले उन्दै बुन्दै होइन, देश विदेशसँग पैसा माग्दै, सरकारसँग गुहार्दै, ऐन नियम कानुन लिँदै बनाए होइन, राखे। आज सुरेश मिडियामा देख्छु कि सुरेश राज शर्मा माथि नै आक्रमण छ। अनि यो भीमल्ललाई काटे जस्तो यो सतीले सरापेको देश नभए के हुन्छ ल भन्नुहोस् त। यस्तो पनि हो। त्यो सुरेश राज शर्मालाई गाली गर्नुभन्दा पहिले 50 पल्ट मान्छेले त्यसको एक अंश, त्यसको 1000 अंशको एक अंश पनि काम गर्न सकेछन् भने सो कल शिक्षाविदहरूले म तिनीहरूको दासै भइदिन्छु, एक अंश पनि सक्दैनन् तिनीहरूले। अनि त्यस्तो तपस्वीलाई, त्यस्तो साधुलाई आज यो देशले हुर्मत लिइरहेको छ। हेर्नुहोस्, यो कमसेकम कुलमान र के अरे बालेनलाई त मिडियाले सपोर्ट पनि गरिरहेको छ होइन, गरी पनि रहेको छ।
बालेन
मुठी दान गरेर तिनले त्यो काठमाडौँ विश्वविद्यालयलाई माथि उठाएको हुन्। कसको घरमा गएर हात जोडेर चाकरी गरेर लौ न मलाई चाहियो भनेर भोलिन्टियर सेवा मागेर गरेको मान्छेको अहिलेका सो कल्ड युवाहरूले, युवा भनाउँदाहरूले चाहिँ त्यो वृद्ध एउटा चाहिँ साधु सन्तको होइन, जो कहिले राजनीतिक रूपले चाहिँ नियुक्ति चुपचाप बसेर आफैले एउटा काम गरेछ, अब भोलि यही हुर्मत लिनेवाला छन्। यो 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 आँखा अस्पतालको को छन् नि, सन्दुक रोहित पनि जोगिँदैनन् यहाँ, महावीर पुन पनि जोगिँदैनन् यहाँ।
सन्दुक रुइत,
तपाईँ हेर्नु होला
हरिवंश मदन कृष्ण त अहिले स्पष्टीकरण दिइराखेकै छन्।
अहिले हरिवंश त्यो हालत छ। खालि सुरेश राज शर्मा या बालेन या चाहिँ के छ भने उसलाई मात्रै होइन नि, कुलमानलाई कहाँ छोडे त, महावीर पुनलाई पनि छोड्दैनन्, सुजित पनि छोड्दैन। यहाँ तपाईँलाई व्यक्तिले सफलता गरेको र इन्स्टिट्युसन डेभलप गरेको चाहिँ पोलिटिकल पार्टीहरूले त्यसको हुर्मत लिने काम गरेका छन्, भयानक हुर्मत। सानो सानो सेक्टरमा तल पनि छ, तलका चाहिँ आसेपासे या पार्टीकाहरूले तल पनि मोरङमा पनि कसैले राम्रो काम गर्न खोज्यो भने अलिकति चाहिँ भनौँ न, हामीले एकपल्ट एउटा सुरु गर्ने कि क्याम्पेन फर क्लिन पोलिटिक्स भनेर चाहिँ यसो सुरु गर्न खोजेका थियौँ, कसैबाट पनि सहयोग पाएनौँ, सम्भवै छैन भनेर भने। अलिकति पनि पोलिटिक्सलाई क्लिन पार्नु पऱ्यो भनेर यसो अभियान गर्न खोज्यो, सबै चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ 5 स्टारमा या त्यहाँ लन्च डिनर छैन भने त कोही आउँदै आउँदैन, अब कल्चरै अर्को भइसक्यो। त्यसैले हेर्नुहोस्, अब यो जुन चाहिँ नेपाललाई यो चाहिँ कर्स भन्छ, यो श्राप लागेको छ, सतीले सरापेको, मैले त वास्तवमा एकदमै माया लाग्छ त्यो सुरेश राज शर्माको, जसले त्यत्रो विद्यार्थीहरू त्यहाँ पढ्न नपाएको भए इन्डिया जान्थ्यो होलान् या विदेश जान्थ्यो होलान्, कमसेकम क्वालिटीको एजुकेसन केही भए पनि त्यसले दिइरहेको थियो
यहीँ केरलामै 1300-1400 विद्यार्थी पढिराखेको छ नि त, अस्ति घटनाबाट थाहा भयो।
होइन। हेर्नुहोस् त,
अनि यहाँ युनिभर्सिटीहरू, कलेज र
होइन बाङ्ला होइन उडिसा जस्तो ठाउँमा त्यहाँ नेपाली विद्यार्थी छन् नि, मलाई यो पनि थाहा थिएन। म त त्यहाँ गएर भुवनेश्वरमा बसेर केही हेरेर काम गरेर आएको मान्छे हो। भुवनेश्वर त्यत्रो नेपालीहरू एकजनाले आत्महत्या गरेपछि थाहा भयो होइन। कमसेकम केही अंश भए पनि नेपालमा शिक्षाको देखाउने, अब त्रिभुवन विश्वविद्यालयलाई त टाल्चै लगाइदिएका छन्, सिद्धिहाल्यो होइन। त्यो कमसेकम निजी क्षेत्रबाट खुलेको एउटा सरकारले पनि अलिकति भए पनि टोकन सहयोग गरेको, यता र उता हात जोडेर ल्याएको ठाउँलाई वास्तवमा हेर्नुहोस्, त्यो अब विश्वविद्यालय बन्द गर्नको लागि यहाँको चाहिँ यहाँ यो जुन छ नि यहाँको एजुकेसन माफियाहरू सबै लागे र मलाई लाग्छ काठमाडौँ विश्वविद्यालय धेरै चाँडै धेरै किसिमले पतन हुँदैछ।
अरूतिर पनि यही नै छ। अब जाँदा जाँदै अन्तिममा एक खालको ठुलो राजनीतिक अर्को सङ्घारमा हामी आइपुग्यौँ। यहाँ 10-10 वर्षमा परिवर्तन हुन्छ भन्ने खालका कुराहरू गर्छन् र त्यो खालको परिवर्तनको कुराहरू पनि छ। अहिले चाहिँ त्यसो भए के हुन्छ त भन्ने चाहिँ त्रासदीपूर्ण परिस्थिति सिर्जना हुँदै गएको हो। के हुन्छ के हुन्छ?
होइन, तपाईँ हामीलाई त्रासदीपूर्ण लाग्छ होइन, जो यो सिस्टममा इन्जोय गरेका छौँ, तर आम नेपालीहरूलाई पनि त्रासदीपूर्ण लाग्छ र यो एउटा सम्भावना, एउटा अवसरहरू अगाडि आइरहेको छ भन्ने पनि त लाग्न सक्छ नि, त्यो पनि छ नि। त्यहाँ अस्ति जाने जुलुसमा जानेहरूलाई त्रासदीपूर्ण लागेको छैन नि, उत्साहपूर्ण लागेको छ, ए अब यसरी त देश चल्दैन, नयाँ ढङ्गले चल्नुपर्छ भनेर। त्यसै कारणले हेर्नुहोस्, अब
यत्रो वर्ष योगदान गरेका केपी शर्मा ओली गणतन्त्रको लागि भनेका चाहिँ उनी सार्वजनिक कार्यक्रममा जाओस् नजाओस् देश छोडका नारा लाग्ने, अब हिजो चोर देश छोड भनेका राजालाई आऊ देश बचाऊ भन्ने नारा लाग्ने भयो।
35 सालमा मैले चाहिँ गणतन्त्रको नारा लगाएर छु के म आफैले पनि। जब विश्वर प्रसाद कोइरालाको हवाईजहाज चाहिँ विराटनगरमा अवतरण गर्न दिएन र हामी माथि ठुलो लाठी चार्ज भयो, त्यतिखेर चाहिँ विराटनगरको सडकमा हामीले रिपब्लिक नारा लगाएर छौँ। र हामी त्यसपछि बडो त्यहाँ चाहिँ यो पञ्चायती सिस्टमसँग क्रोधित भएर अनि पारिपट्टि चाहिँ जोगमनी गएर गिरिजाप्रसाद कोइरालालाई भेटेर हामीलाई पनि बम बन्दुक दिनुहोस्, हामी त्यसै गरी भिड्छौँ जसो गरी यो पञ्चायतले हामीलाई चाहिँ दुःख दिइरहेको छ भनेर, र हामीले जसरी हामीलाई राजाले दुःख दिइरहेको छ भनेर भन्यौँ होइन। त्यो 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 पनि दिन थियो। त्यसै कारणले गर्दाखेरि चाहिँ त्यसरी चाहिँ आएको हो गणतन्त्र। एक दिनमा आएको होइन, 62-63मा आएको होइन, लामो श्रृङ्खलामा 17 सालदेखि बिस्तारै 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 राजाको बारेमा पनि विवेचना हुन थाल्यो, राजतन्त्रको बारेमा हुन थाल्यो, छलफल हुन थाल्यो। ए वीरेन्द्र राजा असलै हुन् भन्ने पनि आयो होइन। ए वीरेन्द्रभन्दा पहिलेको चाहिँ राजा महेन्द्रले चाहिँ केही काम राम्रो गरे, त्यसलाई चाहिँ राजनीतिक चाहिँ रूपले चाहिँ त्यसलाई चाहिँ ब्यान्ड गरे। त्यो सबै कुरा चर्चा चल्ला चल्लै चल्ला चल्लै अनि जब चाहिँ ज्ञानेन्द्रले चाहिँ फेरि सत्ता 21st सेन्चुरीमा आफ्नो हातमा लिएपछि होइन, अब राजा र राजतन्त्र र प्रजातन्त्र या लोकतन्त्र यो दुईवटा चाहिँ रथ, दुईवटा एउटा रथको दुई पहिया भएर अगाडि बढ्छ कि भनेर सोचेको, त्यो चाहिँ राजतन्त्र त्यसको लागि तयार भएन भन्ने भयो नि त। भएपछि अनि त्यहाँबाट के गर्ने त भन्दाखेरि चाहिँ लौ न भनेर काङ्ग्रेस एमाले पनि तयार भए, माओवादी त यसै पनि छँदै थियो। गणतन्त्र त्यसै आएको होइन नि। तर अब गणतन्त्र आउनु ठुलो कुरा होइन क्या, गणतन्त्रवादी हुनु ठुलो कुरा हो। गणतान्त्रिक संस्कार लिएर राज्य सञ्चालन गर्ने कुरा ठुलो हो। त्यसमा चुक भएको हुनाले चाहिँ त्यो रथका दुइटै पाङ्रा कुच्चिएको छ नि, त्यो मक्किएको छ, मक्किएको देखिए क्या जनताले। अनि योभन्दा त चाहिँ राजै ठिक भनेर त्यहाँ गएका त हुन् नि।
हो,
यिनीहरूले राम्रो गरेको त्यहाँ थोरै कोही जान्थ्यो र? कोही पनि जाँदैन थियो नि। किन आज हिजो यो 2-4 वर्ष अगाडिसम्म त कोही जाँदैन थियो नि त। उनी पनि मठ मन्दिर गरेर गएर बसिरहेका थिए। अहिले किन गइरहेका छन् भनेपछि अहिले धरिएको बाँध पनि टुटेको छ। राम्रो के हुन्थ्यो भनेर भन्दाखेरि चाहिँ एउटा रिकन्सिलिएसनको एउटा नयाँ प्रोसेस सुरु हुन्थ्यो नेपालमा, होइन। तर मलाई के लाग्छ भने यी चाहिँ जो चाहिँ मठपतिहरू छन् यिनीहरू बसुन्जेलसम्म हेर्नुहोस्, अब यिनीहरू चाँडै जहाँ गएर एउटा नयाँ फ्रेस पार्टीहरूमा स्टार्ट हुने हो कि यिनीहरू जाने दिनसम्म चाहिँ यो सिस्टम र यो संविधान कोल्याप्स हुने हो, अब त्यो मात्रै हेर्न बाँकी छ, विषय छ।
त्यो प्रतीक्षाको विषय रह्यो।
हस्।
हस्, धन्यवाद ज्ञापन गर्छु।